माध्यम प्रयोग गर्नुभयो होला, विभिन्न प्रकारका कुराहरू परमेश्वरले प्रयोग गर्नुभयो होला, तर तपाईँलाई यहाँसम्म ल्याउने काम परमेश्वरको पवित्र आत्माले काम गरिरहेको छ। तपाईँको जीवनमा परमेश्वरको पवित्र आत्माले काम गरिरहेको भएको छ। किनभने आमाको गर्भमा बस्नुभन्दा पहिला नै तपाईँको निम्ति परमेश्वरले योजना बनाइसक्नु भएको छ। आमेन, आमेन। आउनुहोस् त हेरौँ परमेश्वरको वचनबाट यिर्मियाको पुस्तकमा हेरौँ त, हामी सबैलाई कण्ठै भएको, हामी सबैले जानेको, हामी सबैले विचार गरेको यिर्मियाको पुस्तक। ल, म केही खण्डहरू पढ्न लगाउँछु, अनि एकचोटि बाबुहरूले, एकचोटि नानीहरूले पढ्नुपर्ने हुन्छ। पढ्दाखेरिमा बाइबल पढ्दा सक्ने गरेर पढ्ने होइन है, सक्ने गरेर पढ्ने कोसिस नगर्नुहोस्। बाइबल पढ्दा तपाईँ प्रत्येक वर्डसँग तपाईँको विचार, तपाईँको दिमाग प्रत्येक वर्डसँग एकदमै नजिक वर्डलाई है, त्यो सिद्ध्याउने होइन। बाइबल पढ्ने भनेको सिद्ध्याउने होइन। बाइबल पढ्दा कहिले नि सिद्ध्याउने, हरर पढ्ने, अरू किताब पढे जस्तो होइन। बाइबल तपाईँसँग बोल्न चाहन्छ। आमेन, आमेन। बाइबल बोल्न चाहन्छ, तपाईँ र मसँग बाइबल बोल्न चाहन्छ। बाइबल चाहिँ जीवित वचन हो, यो जिउँदो छ। त्यो वचन तपाईँ र मसँग बोल्न चाहन्छ, कुरा गर्न चाहन्छ। त्यसकारण बाइबल पढ्दा बडा बडा धैर्य गरेर पढ्ने बानी बसाल्नुपर्छ। बाइबल सिद्ध्याउने होइन, सेन्टेन्स पुरा गर्ने होइन है, हुन्छ? ल, त्यसो हो भने यिर्मिया 29:11 पढिदिनुहोस् त बाबुहरूको साइडबाट, छोराहरूको साइडबाट। यिर्मिया 29:11 मा।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
सबैले भनौँ आमेन। के भन्छ? के भन्छ? कसले भन्नुभएको यो कुरा? परमप्रभु परमेश्वर, जसले स्वर्ग बनाउनु भयो, जसले पृथ्वी बनाउनु भयो, जसले आकाशमा यति सुन्दर ग्रह उपग्रहहरू झुन्ड्याउनु भयो, समुद्र बनाउनु भयो, जङ्गल बनाउनु भयो, सारा सृष्टि बनाउनु हुने परमप्रभु परमेश्वर, जो अब्राहम, इसहाक, याकुबका परमेश्वरले के भन्नुहुन्छ? के भन्नुहुन्छ? के भन्नुहुन्छ? तिम्रो निम्ति मैले के गरेको छु?
योजना
बनाएको छु। कसले बनाएको? हामी हाम्रो योजना खोज्न कहाँ जान्छौँ? योजना बनाउने परमेश्वरले, तर हामी योजना खोज्न बुवा भएको ठाउँमा, आमा भएको ठाउँमा, गुरु टिचर भएको ठाउँमा, होइन, कम्पनीमा, अनि विभिन्न किसिमको अहिलेको के अरे के भन्छ त्यो बिर्सेँ, त्यो के अरे एजेन्टहरू भएको के एजेन्टले चलाउने कम्पनीलाई के भन्छ?
कन्सल्टेन्सी।
मेन पावर भएको ठाउँमा। अहिलेको युवाहरू आफ्नो योजना, आफ्नो भविष्य, आफ्नो योजना, आफ्नो जीवन खोज्नलाई कम्पनी पावर के अरे मेन पावरमा पुगेको हुन्छ।
मेन पावर।
परमप्रभुले के भन्नुहुन्छ? के तिम्रो निम्ति मैले योजना बनाएको छु, मैले योजना बनाएको छु। अनि त्यो कसले जान्दछ अरे? के भनेछ?
परमप्रभु।
म जान्दछु। मेरो बाउले पनि जान्नुहुन्न, मेरी आमाले पनि जान्नुहुन्न, मेरो गुरुले पनि जान्नुहुन्न। मेरो गुरुले त मलाई शिक्षा दिने, ज्ञान दिने, मेरो आमा र मेरो बुवाले हुर्काउने। जीवनको योजना परमप्रभु परमेश्वरसँग छ। अनि त्यो योजना कस्तो छ अरे? कस्तो छ अरे त्यो योजना? कस्तो छ त्यो योजना? ल, यही हो, बाइबल पढ्दाखेरि वर्डलाई याद गर्नुपर्छ भनेको।
उन्नतिको लागि।
ल, को कतिजनाले चाहनुहुन्छ उन्नति जीवनमा? हात उठाउनुहोस् त। कतिजनाले चाहनुहुन्छ जीवनमा उन्नति? कतिजनाले चाहनुहुन्छ? ताली बजाउनुहोस्। अनि उन्नति कसमा छ? उन्नति कहाँ छ? उन्नति, हाम्रो जीवनको उन्नति परमेश्वरको हातमा छ। हामी मेन पावरमा जान्छौँ, हो, हामी सहरमा खोज्न जान्छौँ, हामी गाउँमा खोज्न जान्छौँ। प्रियहरू हो, यो कुरो थाहा पाउनु, यो कुरो थाहा पाउनु। मेरो जीवनको उन्नति, मेरो जीवनको उन्नति परमप्रभुको हातमा छ। वाओ, मेरो जीवनको योजना परमप्रभुको हातमा छ, मेरो परमेश्वरको हातमा छ।
मैले त्यहाँनिर पाउँछु मेरो जीवनको योजना, मैले त्यहाँनिर पाउँछु मेरो जीवनको उन्नति, मैले त्यहाँनिर पाउँछु। मेरो बुवालाई पनि थाहा छैन। हामी खालि बुवालाई गनगन गर्छौँ, खालि आमालाई गनगन गर्छौँ। बिचरा बुवाले के के गर्ने, कमाउनु भयो, ल्याउनु भयो, खुवाउनु भयो, बचाउनु भयो, that's all. School पठाउनु भयो, पुग्यो नि, त्योभन्दा कति गर्ने। मैले एसएलसी दिने बित्तिकै मेरो दाइले 10 कक्षामा लगेर, 10 क्लासमा लगेर एसएलसी दिन लाउनु भयो। त्यसपछि 10 कक्षा सिद्धिने बित्तिकै स्कुलमै आफै पढाएको स्कुलमा मैले 3 महिना शिक्षक तालिम लिएँ, त्यहाँ पढाउन पाइन्थ्यो। एसएलसी दिने बित्तिकै मेरो पालामा मैले 45 सालमा एसएलसी पास गरेको। अनि त्यसपछि त्यहाँ पढाउन पाइन्थ्यो, 3 महिना पढाउने पाइन्थ्यो, 3 महिनाको सर्टिफिकेट पाउँथ्यो। मैले 6 महिना त्यहाँ पढाएँ स्कुलमा, आफै पढेको स्कुलमा पढाएँ। त्यसपछि मैले एसएलसी पास गरेपछि मेरो परिवारलाई भने मेरो बुवा आमालाई धन्यवाद, जन्माइदिनु भयो, हुर्काइदिनु भयो, बढाइदिनु भयो, एसएलसीसम्म पढाइदिनु भयो। मलाई एउटा डिक्चे दिनुहोस्, एउटा डिक्चे दिनुहोस्, एउटा थाल दिनुहोस्। अब म जसरी बाँच्छु बाँच्छु, म जसरी जिउँछु जिउँछु, म अब हजुरहरूलाई दुःख दिन्न, मलाई पुग्यो, म आफै अब सङ्घर्ष गर्छु। मैले घरबाट पोखरासम्म आउने, लमजुङबाट पोखरासम्म आउने भाडा लिएर आएको। अनि मैले यस्तो लाइफ सुरु गरेको, मैले चुनौती लिएको आफ्नो जीवनको पुरै चुनौती लिएको। म जुन घरमा भाडामा बस्न आएँ त्यो घरको बारी खन्न सुरु गरेँ। पहिला बारी खन्दैछ बाखन त पाइन्छ, पाइन्छ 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 पाइन्छ। सहर बजारको धनी मानिसको बारी खनिदियो, भाँडा माझिदियो, लुगा धोइदियो, बार बन्धन लगाइदियो भने खान दिन्छन् दिन्न? दिन्छन्। उनी धनी मानिसहरूको के हुन्छ? एक्स्ट्रा कपडा हुन्छ, ओढ्ने छेउनी हुन्छ, खाट हुन्छ, जे पनि हुन्छ उनीहरूको। उनीहरूको मन पगाल्नु पर्यो, मन पगालेपछि त पाइयो त, पाइयो पाइएन, पाइयो पाइएन। सुरु गरेँ, तिनको बारी बाँझै थियो, मैले साग लगाएँ, मुला लगाएँ, थुप्रै कुरो। म त गाउँबाट आएको मान्छे, मलाई थाहा थियो सबै कुरो गर्ने। अनि उहाँको घरमा छोरी थियो, उहाँको नाता नातिना थिए, उहाँका भाइका परिवार रहेछन्। त्यसो उहाँको घरमै ट्युसन सुरु गरेँ। एसएलसी पास गरेर आएको, म्याथ राम्रो आउँथ्यो, ट्युसन सुरु गरिहालेँ। प्रियहरू, प्रियहरू, अनि रामबजारमा अर्को उहाँको भाइको घर थियो, त्यहाँका 3-4 वटा छोरी थिए, त्यहाँ सुरु गरेँ। तिनका साथीहरूलाई बटुल्न लगाएँ, 4-5 जनालाई यता बटुल्न लगाएँ, 20-22 जना जम्मा गरेँ। अनि मैले ट्युसन पढाउनु सुरु गरेँ। महिनाको 40 रुपियाँ दिन्थेँ एकजनाको, तर त्यो पनि कहिले 10, कहिले 5, कहिले 15, कहिले 20 गरेर दिन्थेँ। म त्यसरी पोखरामा सेटल भएको, त्यसरी सुरु गरेँ होला। हामी आफै सङ्घर्ष गर्नुपर्छ, प्रिय, आफैले सङ्घर्नुपर्छ। मैले धेरै पटक, धेरै पटक तरकारीको त त्यो कल्पनै गर्न हुन्थेन मैले मेरो जीवनमा। त्यो समयमा मैले मेरो लाइफ सुरु गर्दा तरकारी खाने त मैले कल्पनै गर्थिनँ। दाल र चामल, चामल पनि सस्तो सहकारीमा पाइन्थ्यो, संस्थान के सहकारी संस्थान भन्ने हुन्थ्यो, त्यो सस्तो कुहिएको चामल ल्याएर बेच्थे, एकदमै सस्तो। त्यहाँ दाल र चामल लिन गएर ल्याएर दुइटैलाई एक ठाउँ हालेर नुन छरेर खाइदिन्थेँ। नुन पनि त्यहीँ हाल्यो, दाल पनि त्यहीँ, चामल त्यहाँ हालेर पकाएर खाइदिन्थेँ। मैले धेरै पटक यसरी गरेको छु। म अहिले पनि त्यो गर्न सक्छु, मलाई केही नै फरक पर्दैन, केही नै फरक पर्दैन। तपाईँहरूलाई यो मैले भन्ने कुराहरू, यो सबै कुराको प्रेरणा परमेश्वरको वचन। मेरो बुवालाई क पनि लेख्न आउँदैन, मेरो आमालाई क पनि लेख्न आउँदैन। अनएजुकेटेड मेरो बा। म एउटैको घरमा 35 वर्ष हली बसेर, जीवनमा 46-47 वर्ष हली बसेको मान्छेले के के सिकाउने भन्नु त, त्यही पनि लेखतिर। जुन दिनदेखि प्रभुलाई चिने, जुन दिनदेखि प्रभुको वचन पाएँ, त्यो दिनदेखि वचनको प्रेरणाले मेरो लाइफ सुरु भयो। अनि हजुरहरूलाई गफ लाग्छ जस्तो हुन्छ। अहिलेसम्म मैले मेरो गाउँको मान्छे, लमजुङ गोर्खाको मान्छे 60 जना जवान जवानीलाई पोखरामा ल्याएँ। म आफ्नै खानेकुरा छैन तैपनि ल्याएँ, किनभने मैले के पाएँ? प्रभु पाएँ। के छ त्यहाँ? अझै के भनेछ? उन्नति उहाँको हातमा छ। अरू के छ अरे? के गर्नलाई रे परमेश्वरले बनाउनु भएको योजना तपाईँको मेरो लागि?
आशा र भविष्य।
ताली बजाऊ एकचोटि। वाउ, के हो यो? मान्छे किन बाँच्छ? के को आधारमा बाँच्छ मानिस? मानिस किन बाँच्छ? मान्छे बाँच्ने जम्मा उसको एउटा आशा हुन्छ, एउटा भविष्य, त्यतिको लागि।
मान्छे जिउने, मर्ने, मेट्ने, दुःख गर्ने, अन्याय गर्ने, ढाँट्ने, छल्ने, चोर्ने, बदमास गर्ने, राम्रो गर्ने, नराम्रो, सबै मान्छेको आशा र भविष्यको लागि होइन? हो कि? अरू के छ त? अरू केही छ? अरू के छ मान्छेको जीवनमा? अरू केही छ? त्यही कुरो प्रभुसँग छ। उन्नति उहाँसँग छ, आशा उहाँसँग छ, भविष्य उहाँसँग छ। That's all. प्रभु त्यो हुनुहुन्छ, मेरो निम्ति सर्वस्व प्रभु हुनुहुन्छ। अब यो कुरो हामीले समाउन सिक्नु पर्यो। यही हो सबैभन्दा जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष, बाटो यही। प्रियहरू, यो कुरो बुझ्नु, यो कुरो बुझ्ने। यदि यो कुरो तपाईँले मैले बुझ्छौँ भने मेरो प्रभुमा मेरो जीवनको उन्नति छ, मेरो प्रभुमा मेरो जीवनको आशा छ, मेरो प्रभुमा मेरो जीवनको भविष्य छ भने अब म अन्त कहाँ जाने? अन्त कहाँ जाने? अन्त के गर्ने? बाटो छोडी छोडी कुबाटोमा जाँदा पुगिन्छ? पुगिन्छ? प्रियहरू, प्रियहरू, तपाईँ र मेरो ज्ञानले, तपाईँको र मेरो बुद्धिले, तपाईँको मेरो आँखाले, तपाईँको र मेरो मनले तपाईँको र मलाई धोका दिइरहेको छ, धोका दिएको छ, चोटमा पुर्याएको छ। तपाईँको र मेरो आफ्नै ज्ञान, आफ्नै बुद्धि, आफ्नै चाहना, आफ्नै रहरले हामीलाई चोट बनाए, घायल बनाएको छ, घाइते बनाएको छ। प्रिय, जीवन प्रभुसँग छ, अनन्त प्रभुसँग छ, उन्नति प्रभुसँग छ। को चाहँदैन उन्नति? उन्नति चाहनुपर्छ प्रियहरू, उन्नति चाहनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख उठाउनुपर्छ, इमान्दारी हुनुपर्छ, प्रभुको वेदीमा, प्रभुको वचनको दायराभित्र आफूलाई जिउनुपर्छ। अनि हामी परमेश्वरले जुन उद्देश्य राख्नुभएको छ, परमेश्वरले जुन उद्देश्यले तपाईँलाई मलाई बनाउनु भएको छ, जुन उद्देश्यले तपाईँलाई र मलाई प्रभुले रोज्नु भएको छ, त्यो उद्देश्य पुरा गर्नु। अनि त्यो मात्रै होइन, परमेश्वरले अर्को कुरा चाहनुहुन्छ तपाईँको मेरो जीवनमा। अर्को कुरा, जब परमेश्वरले आमाको गर्भमा रचिसकेपछि, बनाइसकेपछि, यस धरतीमा ल्याइसकेपछि, आज शरीर आत्मा प्राणमा यतिको बलियो बनाइसकेपछि परमेश्वर अझै चाहनुहुन्छ तपाईँलाई संसारबाट छानिसकेपछि, ख्रीष्टको पवित्र रगतले किनिसकेपछि अझै परमेश्वर एउटा कुरो चाहनुहुन्छ तपाईँको मेरो जीवन। त्यो त तपाईँको मेरो उन्नति, तपाईँको मेरो भविष्य, आशा, भविष्य, तपाईँको मेरो प्रगति हो। त्यो त तपाईँको मेरो ड्रिम हो, तपाईँको मेरो त्यो आशा हो। परमेश्वरले अर्को पनि चाहनुहुन्छ। एउटा पढिदिनु त बहिनीहरूले, नानीहरूले, दोस्रो तिमोथी 3:17 पढिदिनु त परमेश्वरले के चाहनुहुन्छ तपाईँको मेरो जीवनबाट? दोस्रो तिमोथी 3:17। दोस्रो तिमोथी 3:17 एकजनाले पढिदिनु त नानीहरू।
ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
सबैले भन्नु आमेन। प्रभुको इच्छा के हो? प्रभुको इच्छा के छ तपाईँको मेरो जीवनमा? के छ? के रहेछ? परमेश्वरको इच्छा के रहेछ तपाईँको मेरो जीवनमा? त्यही एउटा एउटा शब्दले याद गर्नुहोस् त। परमेश्वरको जन भनेको, परमेश्वरको जन भनेको को? म भन्नुहोस्, म, हामी नभन्नुहोस्, अर्कोको ठेक्का नलिनुहोस् है। जसले व्यक्तिगत प्रकारले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर पुरै प्रभुलाई आफ्नो जीवन समर्पण गरेको छ, आफ्नो आत्मा प्राण पुरै दिएको छ, त्यो व्यक्ति प्रभुको जन। अर्कोले दियो कि दिएन? आफ्नै श्रीमतीको त ठेक्का लिन सकिँदैन, आफ्नै श्रीमानको त ठेक्का लिन सकिँदैन, होइन? सकिन्छ? आफ्नै छोराछोरीको त सकिँदैन। त्यसकारण हामी शब्द नभनौँ, म परमेश्वरको जन, म। प्रभु येशूले आफ्नो पवित्र रगत बगाएर है आमाको गर्भमा यति सुन्दर, म जस्तो राम्रो कोही छ? कहीँ कहीँ म जस्तो मान्छे देख्नु भएको छ? कतै देख्नु भएको छ? One piece, I am one piece. म त एकदम गौरव गर्छु परमेश्वरसँग। म जस्तो मैले धेरै मान्छे देखेको छु, म जस्तो कोही छैन। एक पिस, वान पिस, वाउ। ताली बजाउनु एकचोटि, एकचोटि ताली बजाउनु, वाउ। कस्तो परमेश्वर हुनुहुन्छ, कसरी बनाउनु भयो होला, बाफ्रे। हो, म परमेश्वरको जन, मेरो निम्ति प्रभुले कति इन्भेस्ट गर्नुभयो, कति मूल्य चुकाउनु भयो, कति दुःख उठाउनु भयो, कति गाली बेइज्जती सहनु भयो, इभन अचम्मको कुरो त स्वर्ग छोड्नु भयो है। पहिलो तिमोथी, आज दोस्रो तिमोथी 3:17 भयो। दोस्रो तिमोथी 3:17। यहाँ लेख्नु, कपीमा लेख्नु, पछि पल्टाइरहने हुन्छ नानु है। पहिला लेख्नु, त्यसपछि पछि पल्टाइरहने हुन्छ, धेरै टाइम छ तपाईँहरूको है त। ल यहाँ परमेश्वरले आज मेरो निम्ति, सिर्फ मेरो निम्ति, अब हामी अरूको ठेक्का नलिउँ, सिर्फ मेरो निम्ति प्रभु येशूले स्वर्ग छोड्नुभयो। कस्तो होला त्यो स्वर्ग, हेर्नुहोस् त, एकछिन कल्पना गर्नुहोस् त, स्वर्ग कस्तो होला। यहाँ यसो मान्छेले बनाएको राम्रो ठाउँ त वाउ स्वर्ग जस्तो रहेछ, वाउ स्वर्गै जस्तो रहेछ अरे लो है, स्वर्गै जस्तो रहेछ। स्वर्ग कस्तो होला हेर्नुहोस् त। त्यहाँबाट यहाँ आएर त्यहाँ लानलाई चुनेको व्यक्ति प्रभुको जन, प्रभुको बहुमूल्य रगतले किनिएको व्यक्ति। अनि प्रभुले परमेश्वरको जन के गर्नुपर्छ अरे, के गर्नुपर्छ अरे? तिनवटा शब्द छ, पढ्नु हेर्नु त त्यहाँ के के भनेको छ त्यसमा?
सुकर्म गर्ने।
सुकर्ममा। अब कुरो सिद्धियो। तपाईँ र म अब तयारी हुनुपर्छ। आज संसारमा हेर्नुहोस् त, तपाईँको मेरो समाजमा, गाउँमा, देशमा, अहिले त झन् मोबाइलमा एकछिन एकछिनमा संसारभरिको कुरा आउँछ होइन। कस्तो छ संसार? संसार कस्तो छ भन्नु त? काहीँ कतै सुकर्म देख्नुहुन्छ? कुकर्म मात्रै देख्नुहुन्छ। त्यस्तो संसारमा तपाईँलाई र मलाई सुकर्ममा तयार गर्न खोज्दै हुनुहुन्छ, सुकर्मले भरिएको व्यक्ति निर्माण गर्न खोज्छ। त्यसकारण तपाईँ यहाँ हुनुहुन्छ। यो तालिमले त्यो कुरा सिकाउँछ। त्यो तालिमले यो सिकाउने होइन, तपाईँमा भर्ने छ, यो भाँडोमा भर्ने छ। कुकर्मका कुरा निकालेर फालेर सुकर्मले भर्ने ठाउँ हो यो, समय हो यो। अनि त्यसपछि यो किसिमले लगेर बिउ जस्तै हो यो, यो बिउलाई लगेर रोप्ने, गाउँमा लगेर रोप्नुपर्छ। अब थाहा हुनुपर्छ, नम्र हुनुहोस् आफूलाई, नम्रतामा एकदम प्रभुप्रति नम्रता, पश्चाताप गर्नु। हामी पश्चाताप गर्नुपर्छ। पश्चाताप नगर्दासम्म कुकर्म देखिँदैन। कुकर्महरू जडा गाडेर बसेको हुन्छ। कुकर्मले आज दुनियाँ तहस नहस संसार खतम पारिसकेको छ। व्यक्ति व्यक्ति, घर घर, समाज समाज, राष्ट्र राष्ट्र खतम पारिसकेको छ कुकर्मले। सिम्पल एउटा दुईटा उदाहरण भन्छु। केटा केटा बिहा गर्ने कुरा कहाँबाट आयो? केटी केटी बिहा, प्रभुलाई त्यत्रो दुःख किन गर्नु पर्थ्यो? यदि केटा केटा बिहा गर्नु भने भए, केटी केटी बिहा गर्नु भए, मान्छेले जनावर बिहा गर्ने भए अब बनाउनै पर्थेन नि परमेश्वर। त्यत्रो जनावर त मान्छे जस्तै थियो त, बाँदरहरू थिएन, ठ्याक्कै मान्छे जस्तै थिए। वैज्ञानिकले घरि मान्छे हो भने हेर्नु त, परमेश्वरले यति अद्भुतको कार्य गरेर मानिसलाई यसरी स्थापित गर्नुभएको छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। उहाँले आफ्नो सृष्टिलाई कायम गर्न चाहनुहुन्छ, आफ्नो अस्तित्व राख्न चाहनुहुन्छ, तर खत्तमै पारे मान्छे, खत्तमै पारे, यति दुष्ट। अझै अर्को भनौँ, अहिले भर्खरै अमेरिकामा 4वटा कति स्टेटमा मान्छेले जनावरसँग बिहा गर्न पाउने कानुन बन्यो। देख्नुभयो? देख्नुभयो? यो कुकर्म, यो कुकर्म। लभ गर्ने बेला 7 वर्ष लभ गर्ने, छोड्ने बेलामा 7 दिन पनि नलाग्ने, यो कुकर्म। आफ्नो छोराछोरीहरूलाई छोडेर अरू वैवाहिक सम्बन्धमा गाँसिँदै जाने, आफ्नो श्रीमान छोडेर श्रीमती छोडेर अरूसँग फेरि सम्बन्ध त गाँस्नु पर्ने हुन्छ नि त। यो कुकर्म। एउटा विवाह छोडेर अर्को विवाह गर्ने किन? पहिलो विवाह फलामको थियो, त्यसपछि सुन र चाँदी भएर अर्को गरेको हो है। बाइबलले भन्छ एउटा स्त्रीलाई एउटा पुरुष चाहिन्छ, एउटा पुरुषलाई एउटा स्त्री चाहिन्छ। प्रार्थनासहित जे माग्यो प्रभुले दिनुभयो, that's all. अब त्यसमा त्यसको अधीनमा, त्यसको अनुशासनमा, त्यसको परिधिभित्र बस्न सिक्नु पर्यो। सुकर्ममा अब जिउनु पर्यो, सुकर्मको लाइफ बनाउनु पर्यो, कुकर्मको होइन। आज कति धेरै कुकर्म छ, पाइलै पछि कुकर्म छ, पाइलै पछि। यति भएन भने चामल रबरको, काउली बन्द रबरको, अन्डा रबरको, मासु रबरको, सिकियो। कुकर्मले चरम सीमा काटिसक्यो। त्यो कुकर्मको बिचमा तिमी चाहिँ सुकर्म हुनु। वाओ, आज त्यो बन्नलाई तपाईँ यहाँ हुनुभयो, त्यो बन्नलाई तपाईँ र म यो ठाउँमा भयो। अब तिनीहरू जस्तै हुनलाई होइन, त्यो जस्तै हुनलाई होइन, तपाईँ र म सुकर्ममा बनेर कुकर्ममा बन्नेलाई सुकर्ममा ल्याउनलाई ताली बजाउनु। परमेश्वरले यति करोडौँ करोड 3 करोड जनसङ्ख्याको बिचमा तपाईँलाई र मलाई चुन्नु भएको छ। वाह परमेश्वर कस्तो, न ज्ञानी न बुद्धिमानी न धनी न केही न कामको, केही न कामको। सायद सबैले भने होला हामी त लफुङ्गै होला भने होला, होइन? बाबाआमाले नभएसम्म केही गरेन, दुनियाँको छोरो विदेश पुगेर पैसा कमाएर ल्यायो, दुनियाँको छोरीले यो गरे ऊ गरे, यति पढे होइन, यो गरे ऊ गरे, दुनियाँ होइन, सर मिसले पनि त कहिले पनि काम लाग्दैन भने होला, साथीभाइले पनि काम लाग्दैन भने होला, बल्ल बल्ल दुःख गरेर लभ गरेको त्यो पनि बिग्रियो होइन, सबै खतम भयो। हो, प्रभुले भन्नुहुन्छ तँ मेरो दृष्टि, तँ मेरो दृष्टि अनमोलको र मानिएको छु, मैले तँलाई चुनेको छु, मैले तँलाई छानेको छु, मैले तँलाई नियुक्त गरेको छु, मैले तँलाई अलग गरेको छु। एकचोटि परमेश्वरलाई ताली। यो थाहा भएन हामीलाई, हामीलाई थाहा छैन, भोलि थाहा हुन्छ। तपाईँ म सिक्दै गएपछि, बुझ्दै गएपछि, तपाईँको मेरो जीवनमा परमेश्वरले काम गर्दै गएपछि, जब तपाईँले मैले आफ्नो जीवन परमेश्वरलाई दिन्छौँ, त्यसपछि परमेश्वरले उसलाई हामी कामै नलाग्नेलाई अति काम लाग्दो। मैले अघि यहाँ हेर्दै थिएँ, हाम्रो भाइ होइन, हाम्रो आसमान बाबुको भाइले प्रभुको वर्सिप गर्दै गर्दा गीत गाउँदै गर्दा मलाई याद आयो होइन, हाम्रो पास्टर बुवालाई हेर्दा याद आयो, म आफैलाई हेर्दा याद आयो। हामी झारलाङमा होइन दादा, धादिङ धादिङ माथि यदि प्रभुलाई नपाएको भए, यदि प्रभुले डराएर यहाँसम्म नल्याउनु भएको भए कहाँ हुन्थ्यौँ होला हामी? हामी के गर्थ्यौँ होला? हामी कस्तो अवस्था हुन्थ्यौँ होला? इभन नेपाली भाषा पनि आउँथेन होला होइन, इभन लाउने के भन्ने पनि थाहा हुन्थेन होला। आज हाम्रो कारणले हाम्रो जीवनमा परिवर्तन भएको देखेर आज अरू विश्वास नगर्नेहरू पनि चेन्ज हुन थालेका छन्। आमेन, आमेन। हाम्रो कारणले हाम्रो जीवनमा परिवर्तन भएको देखेर, हाम्रो जीवनमा फरक देखेर मानिसहरू हाम्रो अरू पर विश्वास नगर्नेहरू पनि चेन्ज हुन थालेका छन्। हामी एउटा विटनेस, गवाही बनेका छौँ। आमेन। प्रभुले हामीलाई गवाही बनाउन बोलाउनु भएको छ, एउटा गवाही साक्षी बनाउन बोलाउनु भएको छ प्रियहरू। अनि अर्को के भन्छ त्यहाँ, के भनेछ? सुकर्म अनि हो, सुसज्जित रे।
सुसज्जित।
हेर्नु त एउटा सिम्पल यो पर्दालाई हेर्नु त, यहाँ यति यसलाई हेर्नु, त्यहाँबाट हेर्नु त, यो हेर्नु त, यो रुम हेर्नु त, यो यति सुन्दर केले बनेछ? यो सुसज्जित कुराले सुन्दर बने। सबै ठाउँमा छ नि रुम त, सबै ठाउँमा हुन्छ रुम, तर कति सिँगारिएको हुन्छ, कति सुसज्जित बनाइएको हुन्छ, त्यसमा फरक पर्छ। यतिलाई हेर्नुहोस् त, फोटो खिचेर लाइन हेर्नुहोस् है, यतिलाई हेर्नुहोस्, बनायो भने त बन्ने रहेछ नि त। आज तपाईँको र मेरो जीवन पनि सुसज्जित हुन्छ। परमेश्वरले सुसज्जित देख्न चाहनुहुन्छ। बिग्रिएको जीवन, भत्किएको जीवन, आशा नभएको जीवन, टुटेको जीवन, फुटेको जीवन, तोडिएको जीवनलाई सुन्दर प्रकारले सुसज्जित बनाउन चाहन्छ। आमेन, आमेन। यदि तपाईँले मैले आफ्नो जीवन परमेश्वरको हातमा दियौँ भने त यति सुन्दर, कति सुन्दर हात होला यो बनाउनु। हेर्नुहोस् त, यो लेख्नु, यो म त अलिक छक्कै परेँ, यो कस्तो खालको फुल आएछ बजारमा भने त के हो यो त, त्यो पनि त्यो उयुरी राखेर बनाउनु भएको रहेछ। हेर्नुहोस् त, त्यो एउटा रुई राखेर, कपास राखेर यस्तो सुन्दर चिजहरू बन्दो रहेछ। परमेश्वरको जन सुकर्ममा सुसज्जित भएर तपाईँहरू म आफ्नो समाजमा जाँदा कस्तो हुन्छ, कस्तो हुन्छ त्यो कल्पना गर्नुहोस्। तपाईँको 4 महिना, 6 महिना, 5 कतिमा, 5 महिना कि 6 महिना भयो, 5 महिना ट्रेनिङ लिएर जाँदा तपाईँको मेरो जीवन मानिसहरूले सुसज्जित, सुकर्मले सुसज्जित भएर जानुपर्ने हुन्छ। किन?
मानिसहरूलाई फेरि सुकर्ममा डोर्याउनु। आज कुकर्ममा डुबेका छन्, इभन आफ्नै फ्यामिलीमा पनि, आफ्नै परिवार बुवा आमाको जीवनमा पनि, सबै हाम्रै साथीभाइ पनि, आफैसँगको सहकर्मी साथी पनि, सङ्गी साथी पनि कुकर्ममा डुबेका छन्। उनलाई हामीले सुकर्ममा डोर्याउनु, सुकर्ममा डोर्याउनु असम्भव छैन। मैले भन्दै थिएँ अघि नै आसमान बाबुलाई, अझै म धेरै कुरो भन्नु छ, सायद आसमान बाबुलाई थाहा छै छैन, याद छै छैन, याद कति गर्नुहुन्छ हाम्रो सन्दीप बाबु र सन्तोष बाबुको बारेमा। सन्दीप बाबु र सन्तोष बाबु हामीले रोडमा कुहिएको अवस्थामा फेला पारेका बाबु, सडकमा फालिएका बाबु, उनीहरूलाई ल्याएर हुर्काएर होइन बढाएर पढ्ने त चान्सै भएन। अनि बाबुसँग रिक्वेस्ट गरेर दमौलीमा डिटिएस थियो, त्यहाँ डिटिएसमा पुर्याएको। बाबुहरूले डिटिएस गरे, परिचय नै छैन। सन्दीप थापा होइन, खोज्दै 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 जाँदा उहाँ खोटाङको रहेछ त्यो बाबु। खोटाङमा गएर फेला पारियो, उता सन्दीप श्रेष्ठ नेवारको रहेछ। अहिले उसलाई सन्दीप श्रेष्ठको नागरिकता निकालेर ल्याएको छ। अनि त्यो बाबु एउटा रोडमा फालिएको चोर, डाँका, फटा, गजडी होइन, घिनलाग्दो बच्चो है, लेक साइडमा सबलाई रुवाएको बच्चा पनि, त्यस्तो बच्चा अहिले लेक साइडमै सबैभन्दा टप फ्रेस इलेभेन भन्ने बार छ, रेस्टुरेन्ट छ, एकदमै टप बारमा ऊ टप पर्सनको रूपमा त्यहाँ छ। प्रियहरू, परमेश्वरको हातमा जब एउटा बिग्रिएको भाँडो पर्छ, त्यो सुकर्मले सुसज्जित हुन्छ। आमेन, आमेन। अनि त्यो बाबु अहिले तपाईँको बेल्जियममा उनीहरूको होटल छ अरे, पहिलो यहाँबाट स्टाफ लाने मध्येमा पहिलो व्यक्ति उही पर्छ। अब ऊ तयारी गर्छ, पासपोर्ट सासपोर्ट बनाइसक्यो, अब बेल्जियममा जान्छ रेस्टुरेन्टमा काम गर्न। धन्यवाद बाबु, यो थाहा छैन हजुरलाई, थाहा छैन होला, त्यसकारण मैले यो कुरा तपाईँलाई भन्नु। सन्तोष, उसको अहिलेसम्म नागरिकता छैन, उसको आमा पनि थाहा छैन, बाउ पनि थाहा छैन, आफन्त कोही पनि थाहा छैन। हामी सन्तोष गुरुङ भन्छौँ, ऊ गुरुङ पनि हो कि होइन थाहा छैन, उसको नागरिकता बन्न सकेको छैन। तर ऊ कम्पनीमा, आफ्नै कम्पनीमा तपाईँको केमिकल, त्यहाँको बोतल रिसाइक्लिङ गर्दा जुन केमिकल एकदमै नलेज चाहिन्छ त्यो केमिकल मिलाउनलाई, थोरै तलमाथि हुने बित्तिकै बिग्रिन्छ, त्यो केमिकल मिलाउने व्यक्तिको रूपमा काम गर्छ। बुझ्नुभयो? प्रभुको हातमा जब हाम्रो जीवन पर्छ त्यसपछि बल्ल सुसज्जित हुन्छ। प्रभुको हातमा नपर्दछ, न संसारको ज्ञानले, न संसारको धनले, न त संसारको मानले मान्छेलाई सुसज्जित बनाउन सक्दैन। प्रभुको हातले मान्छेको लाइफ, तपाईँको मेरो लाइफ सुसज्जित हुन्छ प्रभुको हातले। अनि सिद्ध परमेश्वरले उहाँका जनलाई सिद्ध बनाउन चाहनुहुन्छ प्रिय। अनि यो कुराहरू प्रोसेस छ, या त त्यो ट्र्याकमा, त्यो खालको प्रोसेसमा हजुरहरू आइसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यो कुरा चाहनुहुन्छ तपाईँको मेरो जीवनमा। अनि यो कहाँबाट हुन्छ? यो तपाईँले मैले चाहेर मात्रै हुने कुरा होइन, यो तपाईँले मैले खोजेर मात्रै हुने कुरा होइन। यो यसको प्रोसेस छ, यसको सिस्टम छ, यसको रुल्स हुन्छ। आउनुहोस् पढ्नु त अब दाजुभाइको पालो। रोमीको पुस्तकमा पढिदिनु त, रोमी 15 अध्यायमा। अब हजुरहरू त्यो ट्र्याकमा आउनुभएको छ, त्यसकारण मैले यो कुरा भन्न आवश्यक छ। रोमी 15 अध्यायको, रोमीको पुस्तक 15 अध्यायको 4 पदमा पढिदिनु, 4 पद पढिदिनु त। परमेश्वरले तपाईँलाई र मलाई तपाईँको मेरो निम्ति राखिदिनु भएको आशा, भविष्य, उन्नति कहाँनिर छ, कसरी प्राप्त हुन्छ?
अघि अघि लेखेका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखेका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ।
सबैले भनौँ आमेन।
यसलाई एकदम बिस्तारै पढिदिनु भयो, एकदमै बिस्तारै, यो छिटो भयो पढाइ।
अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए।
सुन्नुहोस्, सुन्नु एकछिन, एकछिन।
यस उद्देश्यले
हाम्रो शिक्षाको निम्ति लेखिएका थिए। जे लेखिएका छन् कि हाम्रो शिक्षाको लागि, हामीलाई ज्ञानको लागि, हाम्रो लागि लेखिएका थिए। अनि
हाम्रो लागि लेखिएका यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ।
हाम्रो आशा, हाम्रो भविष्य, हाम्रो उन्नति कहाँबाट आउने रहेछ? कहाँबाट आउने रहेछ? कहाँबाट? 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 ल भन्नुहोस् त, कहाँबाट?
पवित्र शास्त्र बाइबलबाट, पवित्र शास्त्र बाइबलबाट।
पवित्र शास्त्र बाइबलबाट आउने हो। अघि नै हामीले के आशा गरेका थियौँ? उन्नति आशा गरेका थियौँ। हाम्रो आशा, हाम्रो भविष्य, हाम्रो भरोसा परमेश्वर भनेका थियौँ। त्यो परमेश्वर, त्यस कारण उहाँले आफ्नो वचन हामीलाई दिनुभयो। पवित्र शास्त्र परमेश्वरको वचनबाट यो कुरा आउँछ। के के आउँछ हेर्नुहोस् त, कस्तो मिठो कुरा लेखेको छ। हामी कति छिटो आत्तिन्छौँ, हामी हतार गर्छौँ, ओहो त्यहाँ पाउँछ कि उहाँ पाउँछ कि उता पाउँछ कि यता पाउँछ कि भनेर खोज्छौँ। यहाँ छ, जहाँ पाउनु पर्ने हो त्यहाँ हामी खोज्दैनौँ। बाइबलले के भन्छ? यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता। पहिलो कुरो स्थिरता चाहिन्छ हाम्रो जीवनमा। कुनै चिज पाउनलाई स्थिरता चाहिन्छ। प्रभुतिर हेर्न पर्छ।